नमस्कार, हराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट स्वागत छ यहाँलाई। साङ्गीतिक क्षेत्रका विभिन्न हस्तीहरूलाई यस कार्यक्रममा निम्त्याउने क्रममा आज हामीले साङ्गीतिक क्षेत्रका यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो आधा दशकदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ र आफ्नो तर्फबाट उहाँले धेरै मेहनत र धेरै परिश्रम गरेर आफ्नो एउटा राम्रो छवि बनाउनको लागि सफल हुनुभएको छ। आज त्यस्ता हामी हस्तीलाई यस कार्यक्रममा हजुरहरूको अगाडि निम्त्याउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ प्रवीण पौडेल। स्वागत छ प्रवीणजी यहाँलाई।
धन्यवाद विजयजी र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
धेरै दिनपछि भेटघाट भयो है।
हजुर, लाइफस्टाइल ठिकै छ सर, अब काममा बिजी नै छौँ, गीत सङ्गीतहरू अब गर्नु पनि जारी नै छ।
प्रवीणजीको अलि केही समयदेखि हामी अलिकति बजारमा गानाहरू पनि आएको अलिक कमै पाइरहेका छौँ होइन।
हजुर
अब दर्शक, यहाँको दर्शक श्रोताहरू, फ्यानहरू पनि अलिकति यहाँको गाना कहिले आउँछ भन्ने प्रतीक्षामा हुनुहुन्छ, किनकि हामीले अब देखेअनुसार सुनेअनुसार यहाँको गाना जहिले आउँथ्यो अलिकति बजारमा तहल्कै मचाउँथ्यो होइन।
हजुर हजुर
अब यो त यहाँलाई पनि थाहा होला, हाम्रो दर्शक श्रोताहरूलाई पनि थाहा छ होइन।
हजुर
अनि के छ अब त्यसको के तयारी गर्दै हुनुहुन्छ कि अथवा नेक्स्ट प्रोजेक्टको लागि केही छ प्लान तपाईँको?
हजुर, तयारी छ। अब गीत गर्ने, अब त्यो जस्तो पायो त्यस्तै गीतलाई खर्च पनि नगर्ने, त्यही भएर बरु समय लागोस् राम्रै गरौँ भनेर अहिले अलिक ग्याप भइरहेछ र अब छिट्टै दर्शक श्रोताहरूले मेरो राम्रै गीत सुन्न पाउनुहुनेछ।
हजुर हजुर हजुर। ए भनेपछि ढिलै भए पनि यहाँले राम्रो गीत ल्याउनुहुन्छ बजारमा होइन, किनकि उहाँको अगाडिका दिनहरूमा पनि हामी उदाहरण देख्न सक्छौँ, उहाँको जति पनि गीत आएको छ अलिकति रमाइलो अनि बजारमा केही उहाँको एउटा वर्चस्व जमाउने खालको नै आएको छ।
हजुर,
सो यहाँलाई फेरि पनि शुभकामना, ढिलै भए पनि यहाँले राम्रो ल्याउनु होला र राम्रो ल्याउनुहुन्छ भन्ने हामीलाई आश पनि लागेको छ प्रवीणजी होइन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ। अनि के छ प्रवीणजी, अब यहाँको नेक्स्ट प्लानिङ अबको दिनहरूमा, अब भोलिको दिनहरूमा अथवा भनौँ भविष्यमा यहाँको के छ प्लान? अब म के गर्दैछु अथवा के गर्छु भन्ने के छ यसो के हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनुहुन्छ कि?
अब साङ्गीतिक क्षेत्रमा लागिसकियो, 5-7 वर्षै भइसक्यो लागेको।
हजुर हजुर
अब साङ्गीतिक क्षेत्र छोड्न सकिँदैन र साङ्गीतिक क्षेत्रमै लागेर मात्रै पनि अब त्यो पछि अब अहिले सिङ्गल छु, चलिरहेको छु र पछि अब व्यापारिक हुँदै गइन्छ, अब बिहाबारी हुन्छ होइन, घर परिवारको उस पनि हुन्छ होइन, त्यसलाई थेग्नको लागि सङ्गीतमा लागेर मात्रै भ्याउँदैन, बाहिर काम गर्नै पर्छ।
हजुर हजुर
र सङ्गीतलाई माया म बाँचुन्जेल मार्दिनँ र बाँचुन्जेल म ढिलो चाँडो भए पनि गीत गाइरहनेछु, दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहनेछु।
एकदमै राम्रो हो। अनि प्रवीणजी के छ हजुरको एक अब व्यक्तिगत जीवनीतिर पनि जाउँ होइन, हजुरको व्यक्तिगत लाइफको बारेमा पनि हाम्रो दर्शक श्रोताहरू जान्न चाहनुहुन्छ होइन, तपाईँका फ्यान फलोइङहरू पनि जान्न चाहनुहुन्छ तपाईँको बारेमा होइन।
हजुर हजुर हजुर,
के छ तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड।
अनम्यारिड हुनुहुन्छ होइन। भनेपछि जस कोही तपाईँको एउटा लेडिज फ्यान भनौँ या युवती फ्यानहरूले तपाईँलाई प्रपोज गर्न सक्नुहुन्छ। हुन त धेरै प्रपोज आएको पनि होला होइन, त्यो त ठुलो कुरै भएन होइन प्रवीण सर।
हजुर हजुर,
के छ अहिलेसम्म भनिदिनुहोस् न, नआँटेर भन्नु होला है, कतिसम्म हाम्रो तपाईँलाई प्रपोज हाम्रो युवतीहरूको अथवा हाम्रो तपाईँहरूको फ्यानहरूकोबाट अथवा तपाईँको होइन कसरी कतिको प्रपोज आइरहेछ, के छ त्यसको बारेमा?
प्रपोज त आउँछ, धेरै नै आउँछ।
आउँछ? अनि सबैलाई राख्नु भएको छ कि कतिलाई यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, के छ?
छैन, मैले छैन, अब एक्सेप्ट गर्छु, ओन्ली फ्रेन्ड मात्रै।
ए ओन्ली फ्रेन्डको लागि, त्योभन्दा अगाडि त के गर्नुहुन्न?
नै
ठिक छ प्रवीणजी।
सबैको जिन्दगी हो, बिगार्न पनि हुँदैन होइन।
अब हामी प्रवीणजीको बाल्यकालतिर जाउँ। अब प्रवीणजीको हामी बाल्यकालको बारेमा पनि हामी केही बुझ्न चाहन्छौँ होइन, र यही च्यानलको माध्यमबाट हाम्रो दर्शक श्रोताहरूले पनि केही सुन्न चाहनुहुन्छ होइन, प्रवीणजीको बाल्यकाल कस्तो थियो र उहाँले आफ्नो बाल्यकाल कसरी बिताउनु भयो होइन, त्यसबारेमा म फेरि पनि उहाँलाई सोध्न गइरहेको छु।
हजुर हजुर,
के छ प्रवीणजी, तपाईँको बाल्यकालको बारेमा केही भनिदिनुहुन्छ कि कसरी बित्यो, के बित्यो अथवा कतिको सङ्घर्ष गर्दै तपाईँ यहाँसम्म आजको दिनसम्म आइसक्नु भएको छ केही?
म चाहिँ स्याङ्जामा, स्याङ्जा बाक्सी, अहिले हाम्रो आँधीखोला गाउँपालिका भएको छ अहिले।
हजुर
मैले सानोमा खासै दुःख गर्नु परेन, हाम्रो फ्यामिलीमा अलि धेरै मेम्बर हुनुहुन्थ्यो र म कान्छो भएँ, त्यो भएर पनि धेरै दुःख गर्नु परेन।
हजुर
अब खुसी खुसीमै बसियो, दाइहरूले पनि माया गर्ने, आमा बुवाले अब त्यत्तिकै माया गर्ने, त्यत्तिकै त्यत्तिकै गाउँमै बसियो। 10सम्म गाउँमै पढेँ।
ए
अनि त्यसपछि म 69 सालतिर म काठमाडौँ आएँ। काठमाडौँ आएर 11मा जोइन भएँ। अहिले बिबिएस सेकेन्ड इयर पढिरहेको छु। यस्तै छ अब साङ्गीतिक क्षेत्रमा लागि रहर सानैबाट रहर, अब स्याङ्जातिर बसियो, धेरै उता लोकदोहोरी नै चल्ने, लोकदोहोरीतिरै मन गयो।
हजुर हजुर
अब भोइस पनि लोकमै जाने, ट्युनिङै लोकतिर जाने, अनि त्यही भएर नि सानैबाट अब घरमा नि सबैले लोकदोहोरी सुन्ने, अनि त्यही गाउँदा गाउँदै त्यही गयो, अब मन पर्न थाल्यो। अनि पछि सानैबाट गाउँदै भोइसले पनि मातियो, रहर पनि लाग्यो गीत गाउँ भन्ने। त्यसैले हजुर
प्रवीणजी भन्छ नि स्याङ्जाली, हाम्रो स्याङ्जाली भन्दा पनि स्याङ्जाको हाम्रो धेरै नै हाम्रो लोक क्षेत्रमा कलाकारहरू हुनुहुन्छ होइन। जस्तो स्याङ्जाकै भन्दाखेरि हाम्रो सायद खुमन अधिकारीजी होइन देखि लिएर हाम्रो रामजी खाँड पनि उहीँको हुनुहुन्छ है क्या है, रामजी खाँड अनि पशुपति शर्मा दाई सबै उहाँकै हुनुहुन्छ भन्दाखेरि उहाँ धेरै हस्तीहरू नै यस क्षेत्रमा हुनुहुन्छ अहिलेको कन्टेस्टमा, जो हाम्रो लोकगीतको क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्नुभएको छ होइन।
रामजी खान। हजुर
भनेपछि पक्कै पनि अब केही दिनमा हाम्रो प्रवीणजी पनि त्यो स्थानमा पुग्नुहुनेछ भन्ने हामीलाई आश लागेको छ र हाम्रो दर्शक श्रोताहरूलाई पनि आश छ, किनकि उहाँको एउटा प्रोजेक्ट आयो भने पनि कमसेकम बजारमा तहल्का मचाएको हुन्छ। त्यसै कारणले जस यहाँको बाल्यकाल रमाइलो रहेछ, हामीले जुन हिसाब हजुरले भन्नुभयो होइन, जुन स्याङ्जादेखि स्ट्रगल गर्दै गर्दै आएर आजको दिनमा काठमाडौँ आउनुभएको छ होइन, यहाँ पनि कार्यरत हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि प्रवीणजी, तपाईँको बाल्यकालमा त्यस्तो केही छ रमाइलो मोमेन्ट जो तपाईँलाई आजको दिन पनि याद आउने त्यस्तो अथवा रमाइलो लाग्ने केही छ त्यस्तो रमाइलो पल?
मेरो एउटा सानोमा दुर्घटना छ, त्यो जिन्दगीभर सम्झिरहेको छु र सम्झनको लागि के भन्छ त्यो
हजुर, खोट, हजुर हजुर।
खोट पनि छ मसँग। मैले सानोमा कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, गाउँतिर पहिला पहिला त्यो भुरुङ
भुरुङ भनेको त्यो तपाईँको हुन्छ नि खेल्ने।
हजुर हजुर, अब हामीले भुर्रा भन्थ्यौँ, भुरुङ के के नाम छ अहिले है, त्यो हामीले घरतिर काठको बनाउँथ्यौँ, दाइहरूले बनाएर खेल्ने।
हजुर
अनि मलाई नि रहर लाग्यो दाइहरूलाई बनाइदिनु भन्दाखेरि दाइले बनाइदिनु भएन कि। अनि त्यहाँपछि म आफै बनाउन लगाएँ। बनाउन लगाएपछि म घरमा गोठमा आमाले भैँसी दुहुँदै हुनुहुन्थ्यो, मैले चाहिँ यतापट्टि अर्को एउटा टार्नुमा भैँसी, अर्को टार्नुमा गोरु, त्यो गोरुको टार्नुमा बसेर काटिरहेको थिएँ, त्यो बनाइरहेको थिएँ।
हजुर।
त्यो काट्दा काट्दै काट्दा काट्दै मैले भुरुङसँगै मेरो औँलै काटिदिएँ।
कुन औँला?
यो औँला हो मेरो औँला,
ओहो, अहिले पनि रहेछ है।
चप्पै भयो औँला। पहिला रगत आएन, सेतो देखियो, मलाई के भयो के भयो मलाई थाहै भएन कि काट्यो कि काटेन, के भयो यस्तो किन सेतो देखियो भने मैले। त्यहाँपछि आमालाई देखाएँ मैले, आमा भैँसी दुहुँदै हुनुहुन्थ्यो, मैले आमालाई देखाएँ, आमा यो के भयो यस्तो सेतो देखियो मेरो यहाँ भने मैले है। अनि त्यहाँपछि आमाले देख्न साथ आमा चाहिँ भैँसी दुहुनै छोडेर रुँदै उठ्नुभयो कि, रुँदै उठेर मलाई घर लिएर जानुभयो। ल के भएछ मलाई, म त्यति बेलासम्म पनि थाहा थिएन मेरो औँला काट्यो, रगतै आएको थिएन मेरो, आएको छैन।
र रगतै आएको छैन तपाईँसँग?
त्यहाँपछि आमाले रुँदै उता लगेर घर लगेर ल मेरो छोरो खोटी भयो भनेर आमा रुनुभयो। आमा रोसी बल्ल म रोएँ कि, मलाई दुख्न नि दुखेन त्यति बेलासम्म, मलाई दुख्दा नि दुखेन र मलाई यस्तो भयो भन्ने थाहै पनि भएन कि।
ए बल्ल थाहा भयो हजुरलाई? थाहा पनि भएन।
आमा त्यसरी रोसी अनि बल्ल ल मेरो यसरी काटेछ भनेर अनि आमा रोसी चाहिँ बल्ल म रोएँ कि।
ए थाहा भयो।
अनि त्यति बेला चाहिँ त्यो औँला चाहिँ त्यहाँ रगत थाम्यो। अनि हाम्रो तल जुब्ले बजार भन्ने छ, त्यहाँ चाहिँ घरबाट ठुलो बुवा र मेरो दाइले मलाई बोकेर लानुभयो 1 घन्टाको बाटो।
हजुर।
अनि तल गएपछि त्यहाँको डक्टरले चाहिँ अब यो जोडिँदैन, यसलाई चाहिँ यहीँ उस गरेर लिएर गए हुन्छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ पोखरा लगेको भए चाहिँ जोडिन सक्ने सम्भावना थियो अरे, उहाँले त्यही भन्नुभयो।
ए
अनि त्यहीँबाट त्यो औषधि गरेर हामी फर्क्यौँ।
जे होस् एउटा अलिकति कठिन अवस्था भनौँ अथवा एउटा मर्म स्पर्श एउटा अवस्था थियो उहाँको। जे होस् रमाइलो हुन्छ प्रवीणजी होइन र? दुःखको अवस्था भए तापनि भविष्यमा गएर सम्झिँदाखेरि मेरो बालपनमा मेरो एउटा चाइल्ड अवस्थामा यस्तो थियो होइन, जो हाम्रो जिन्दगीमा एउटा तितो भनौँ या मिठो एउटा अविस्मरणीय बनिरहेको हुन्छ होइन।
हजुर एकदम हो, एकदम हजुर, एकदम
यो लाइफमा सबैको लाइफमा हुन्छ प्राय गरी, तपाईँको लाइफमा, हाम्रो लाइफमा र कसैको लाइफमा पनि हुन्छ। त्यस्तै ठिक छ प्रवीणजी, त्यो त तपाईँको एउटा नराम्रो क्षण थियो होइन।
हजुर।
के छ तपाईँको कुनै त्यस्तो राम्रो क्षण छ जो कि अहिलेसम्म पनि तपाईँलाई एकदमै याद आउने र सम्झिँदाखेरि पनि अहिले पनि रमाइलो लाग्ने त्यस्तो बचपनाको कुनै त्यस्तो पल छ तपाईँसँग?
बचपनाको पल भनेको हाम्रो अब हाम्रो एजको सानोमा छँदाखेरि मैले 5-6 मा पढ्दाखेरि हाम्रो लेभलको गाउँमा केटाहरू कि हाम्रो लेभलको केटाहरू एकदम धेरै के म्याक्सिमम् त्यतिको केटाहरू हाम्रो गाउँमा त्योभन्दा अरू बेला कहिले पनि भएन कि हाम्रो एजको केटाहरू।
हजुर। हजुर हजुर,
त्यति बेला चाहिँ अब रमाइलो पल भनेको त्यो खेल्ने रमाउने कि त्यति बेला
खेल्ने रमाइलो।
खेल्ने रमाउने, जस्तै अब यताउति बुटाहरूमा जाने हुल्ली खेल्ने होइन, अब गाउँतिर हुल्ली खेल्ने भन्छ हामी, बुटामा जाने हुल्ली खेल्ने, त्यही हो रमाइलो।
हजुर,
अरू खासै त्यस्तो रमाइलो भनेको त्यति साह्रो छैन।
जस्तो पनि रमाइलो पल हो उहाँको। एउटा बाल्यकालमा सबैजना रमाइलो गर्छन् र सबैको आफ्नो तरिकाको रमाइलो हुन्छ, कसैको के गरेर कसैको के गरेर भन्दाखेरि हाम्रो प्रवीणजीको पनि त्यो तरिकाले जस आफ्नो चाइल्डहुड अथवा बाल्यकाललाई उहाँले स्पेन्ड गर्नुभएको रहेछ। र आजको दिनमा पनि उहाँले त्यस्ता दिनहरूलाई सम्झेर खुसी हुनुहुन्छ र खुसी भएको आफूले अनुभूति पनि गर्नुहुन्छ। ठिक छ यहाँको प्रवीणजी, के छ अब यहाँको अबको दिनहरूमा, जस्तो अब तिज आइरहेको छ होइन, अब के छ हाम्रो तिजको त्यस्तो केही प्लान छ कि केही छैन प्रवीणजीको, के छ?
हजुर हजुर। अहिलेको लागि तिजको लागि तयारी गरेको छैन।
हजुर
अब दसैँपछि चाहिँ मैले भने नि सबैले मन पराउने खालको र मलाई राम्रो लागेको गीत ल्याउने तयारीमा छु होइन।
हजुर हजुर,
त्यही भयो।
जे होस् अहिले हालसालै नभए तापनि होइन, जे होस् केही समयपछि पनि तपाईँले राम्रै ल्याउँछु भनेर त्यसको लागि आफ्नो तर्फबाट जे होस् एउटा रिसर्च भनौँ अथवा एउटा राम्रो क्वालिटी एउटा राम्रो एउटा प्रोजेक्ट ल्याउँछु भनेर त्यसको लागि लागि पर्नु भएको छ।
हजुर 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 हजुर।
र यहाँलाई अल the best, अग्रिम शुभकामना।
Thank you so much.
यहाँको सफल होस्, यहाँको काम, यहाँको प्रोजेक्ट सफल होस् हामी भन्न चाहन्छौँ।
हजुर
अनि मिडिया क्षेत्रमा लागेको मान्छे पनि हो, त्यसदेखि बाहेक तपाईँ स्टुडेन्ट पनि हो, त्यसदेखि बाहेक तपाईँ अब फ्यामिलीसँग बसेको मान्छे होइन, कतिको घरमा टाइम म्यानेज गर्नुहुन्छ र कतिको बाहिर पनि यो सबै कुराहरूमा आफ्नो टाइमलाई एउटा म्यानेज गर्न सक्नुहुन्छ कसरी?
हजुर हजुर हजुर। मैले टाइम म्यानेज गरिरहेको हुन्छु।
अब साथीभाइ पनि होला नि, साथीभाइहरूलाई पनि टाइम दिनु पऱ्यो होइन, कसरी यो कुन तरिकाले म्यानेज गर्नुहुन्छ? अब अथवा हुन्छ नि अब घरमा टाइम म्याक्सिमम् दिँदाखेरि बाहिर साथीभाइ रिसाउने अथवा बाहिर साथीभाइले टाइम दिँदाखेरि अथवा आफ्नो दिनचर्यामा अलिकति ह्याम्पर गर्ने त्यस्तो केही समस्या त आएको छैन नि यहाँ?
हजुर छैन, म्यानेज गर्छु।
जस आफ्नो तरिकाले म्यानेज गर्नुहुन्छ, त्यस्तो केही समस्या छैन यहाँलाई।
छैन छैन।
भनेपछि पक्कै पनि यहाँले आफ्नो सम्पूर्ण साथीहरू साथीभाइदेखि लिएर आफ्नो दिनचर्या, आफ्नो जस कामको सेड्युल र आफ्नो फ्यामिली सबैलाई टाइम दिएर म्यानेज गरेर बराबर स्तरमा राख्नु हुँदो रहेछ। यहाँको एउटा महानता हो र यसरी नै हामीले आफ्नो वातावरणलाई खुसी बनाउन सक्छौँ। प्रवीणजी,
हजुर
के छ अनि हाम्रो साङ्गीतिक क्षेत्रमा तपाईँ लागेको जे होस् आधा दशक जति भइसक्यो होइन, यो बिचमा तपाईँलाई अब हुन्छ नि मनपर्ने अब यो क्षेत्रको हिरो अथवा हिरोइन मेरो यो हो, यो हिरो बाँकी भए म योलाई आफ्नो गानामा राख्थेँ अथवा योसित रोमान्स गर्थेँ भन्ने त्यस्तो केही छ तपाईँको विचारमा?
हजुर।
सबभन्दा मनपर्ने नायिका चाहिँ को हो?
नायिका दोहोरी क्षेत्रको कि अब फिल्मतिर?
ठिक छ, जो नायिका तपाईँ अब जुनसुकै सेक्टर भए पनि एउटा राम्रो होइन तपाईँलाई मनपर्ने होइन, र आइदर आजको दिनहरूमा हाम्रो दोहोरीतिरको पनि त नायिका धेरै भइसक्नु भएको छ होइन, त्यस कारणले तपाईँलाई मनपर्ने एउटा एकदम राम्रो लाग्ने नायिकामा को हुनुहुन्छ?
हजुर हजुर। मलाई अञ्जली अधिकारी मनपर्छ।
अञ्जली अधिकारी।
हजुर।
किन मन पऱ्यो केही भन्न सक्नुहुन्छ कि?
उहाँको बोलीचाली, त्यो के भन्छ अभिनय, त्यो मनपर्छ।
हजुर, ए जोस राम्रो लाग्छ।
हजुर।
अनि यस्तै नायक चाहिँ तपाईँलाई को मनपर्छ अहिले नेपालको कन्टेस्टमा? अब
नायकमा चाहिँ मलाई मनपर्ने भनेको महेन्द्र गौतम।
महेन्द्र गौतम है, हजुर राम्रो लाग्छ उहाँको के चाहिँ कुन पक्ष उहाँलाई धेरै हजुरलाई एउटा भन्छन् नि मान्छेको धेरै तरिकाको धेरै पक्षहरू हुन्छ, यो पक्षले गर्दाखेरि यो मान्छे राम्रो देखिन्छ भन्ने तपाईँलाई के लाग्छ?
राम्रो।
त्यस्तो के कारणले गर्दा उहाँ राम्रो लागेको होला?
मिठो बोली, मान्छे सिम्पल, जोसँग नि मिलेर बोल्ने।
एउटा राम्रो पर्सनालिटी, एउटा व्यक्तित्वको कारणले गर्दा तपाईँलाई राम्रो लाग्छ।
हजुर हजुर
भेरी नाइस, एकदमै राम्रो हो। त्यस्तो व्यक्तिलाई सबैले राम्रो मान्नु पनि पर्छ र उहाँहरू एउटा राम्रो मान्ने लायकको पनि हो। अब प्रवीणजी, अब तपाईँको दर्शक फ्यानहरूले जे होस्, अब तपाईँ त गायककार एउटा होइन, एउटा राम्रो आफ्नो क्षेत्रमा स्ट्रगल गर्दै गरेको गायककार हो।
हजुर हजुर।
तपाईँले आज उहाँहरूलाई यही च्यानलको माध्यमबाट के गाना सुनाइदिनुहोस् न, जो तपाईँलाई एकदमै मनपर्ने, एकदमै राम्रो लाग्ने होइन, के गाना सुनाइदिन सक्नुहुन्छ?
सर्वप्रथम मेरो पहिलो एल्बम एक टुक्का सुनाउन चाहन्छु।
हजुर हजुर,
मेरो एल्बम चाहिँ तिमीलाई माया गर्न पाऊँ भन्ने मेरो पहिलो एल्बम, मैले सुरुमा गाएको लोक सुनाउन चाहन्छु। भमरा झैँ डोल्दिन रसैलाई, मन पराछु नसोधी कसैलाई, तिमीलाई माया गर्न पाऊँ, एकैछिनको मिलन होस्, एकै दिनको माया होस्, बरु म त तिम्रै काखमा मर्न पाऊँ। धन्यवाद।
भेरी नाइस, एकदमै राम्रो थियो उहाँको स्वर, उहाँको कला एकदमै राम्रो थियो। एकदमै मलाई त साह्रै राम्रो लाग्यो, हाम्रो दर्शकलाई पनि एकदमै मन पर्यो होला यहाँको स्वर पक्कै पनि।
Thank you.
आजको दिनमा तपाईँले जुन हाम्रो अबको दिनमा आउने भावी सन्ततिहरू हुनुहुन्छ, अब जो कुनै व्यक्तिले पनि म एउटा सिङ्गर बन्न चाहन्छु, म सिङ्गर बन्नुपर्छ भन्ने एउटा उहाँको मनमा लागेको छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ अथवा के गरेर यो क्षेत्रमा आउँदाखेरि एउटा राम्रो हुन्छ, जुन तपाईँले आजको दिनमा भोगेका जुन समस्याहरू छन् यो समस्या अनुसार उहाँलाई के एडभाइस दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम त साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छेसँग कला हुनुपर्छ होइन। उसँग अब कस्तो कला छ, गायन, अब तपाईँको सङ्गीत भन्ने कला है, शब्द लेख्ने कला हुन्छ, त्यो हुनुपर्छ। र त्यत्तिकै कसैको लयमा लागेर मात्रै आउने हो भने चाहिँ यो क्षेत्रमा छैन, त्यो रहरको लागि मात्रै हो, पैसा बुझाउने त्यो देखिन्छ भन्ने त्यही हो।
आउने हजुर, जस एउटा कुनै पनि उहाँको भनाइअनुसार कुनै पनि व्यक्ति यदि यो क्षेत्रमा आइन्छ भने एउटा भित्रबाट प्यासन लिएर आउनु पर्यो, एउटा प्यासन बनाएर म यो क्षेत्रमा के गर्छु होइन, यो क्षेत्रमा म दुई चार दिनको रमझमको लागि मात्र होइन कि यो देशलाई मैले केही अगाडि बढाउँछु यो क्षेत्रबाट अथवा मैले भनेर यो तरिकाले तपाईँ सुझाव दिन चाहनुहुन्छ।
हजुर हजुर
यो तरिकाले यदि प्यासन सोच बनाएर मेहनत गरेर यो क्षेत्रमा आयो भने पक्कै पनि उहाँहरू सक्सेस हुनुहुन्छ भन्ने यहाँको विचार एकदमै राम्रो।
हो हजुर।
उहाँको विचार अनुसार हजुरहरू कोही पनि नयाँ व्यक्ति अथवा नयाँ स्रष्टा हजुरहरू कोही पनि यस क्षेत्रमा साङ्गीतिक क्षेत्रमा आउन चाहनुहुन्छ भने पक्कै पनि हजुरहरूले केही कुरा सिकेर केही कुरा बुझेर आउनुहोला। यसबाट तपाईँहरू स्वयं पनि आफू विभिन्न किसिमको गलत सङ्गत र ठगी प्रथाहरूबाट र बच्न सक्नुहुनेछ र सरलतापूर्वक तपाईँ लाइफमा अघि बढ्न सक्नुहुन्छ भन्ने हामीलाई आश लागेको छ। जे होस्, रमाइलो भइरहेछ प्रवीणजी, यहाँसँग गफ गर्दा आजको टाइम एकदमै रमाइलो लागिरहेको छ हामीलाई पनि।
मलाई पनि एकदम रमाइलो भइरहेको।
यहाँको अमूल्य टाइम हामीलाई दिनुभएको छ है। अनि तपाईँको प्रवीणजी,
हजुर
जस्तो यो क्षेत्रमा तपाईँ त धेरै काम गर्नुभयो होइन, अब तपाईँले कमसेकम आधा दशक जति पार गरिसक्नु भएको छ यो क्षेत्रमा मेहनत गरेर, र यो क्षेत्रमा तपाईँले मेहनत गर्दाखेरि तपाईँलाई हुन्छ नि विभिन्न किसिमको समस्याहरू काम गर्दाखेरिको होइन, अब अहिलेको कन्डिसनमा घरायसी समस्या भन्दा पनि तपाईँको यी कामको सिद्धान्तमा धेरै समस्याहरू आयो होला होइन, र त्यस्तो के छ तपाईँले जुन समस्याले तपाईँको काममा अवरोध गरेको या तपाईँलाई अरूबाट केही दुःख परिआएको कामको क्रममा केही छ हाम्रो दर्शक श्रोताहरूलाई केही भन्न सक्नुहुन्छ?
यस्तो दुःख त अब धेरै पाइयो सुरुबाट नै। अब यो क्षेत्रमा एकदम बुझेर आइएन सुरुमा दुःख पाइयो, पछि पाइएन, बुझियो नि त।
हजुर, ए पछि जस बुझेर सबै कुराहरूलाई सहज रूपमा ट्याकल गर्दै अगाडि बढ्नुभयो, त्यस्तो केही समस्या आएन।
हजुर हजुर बुझ्यो अब समस्याहरू आउँछ, समस्याहरूलाई पछाडि फाल्दै अगाडि बढ्दै गरियो, यहाँसम्म आइयो।
ए त्यस्तो केही समस्या छैन, एकदमै राम्रो।
हजुर
ठिक छ प्रवीणजी, यहाँको बारेमा हामी जान्दैछौँ, यहाँको बारेमा बुझ्दैछौँ, हामीलाई एकदमै खुसी लागिरहेको छ। अब हामी प्रवीणजीलाई हामी हाम्रो यस होराइजन मिडिया एन्ड टिभीको एउटा इन्टरभ्यू कार्यक्रममा हामी बिचमा एउटा रमाइलोको लागि हामी केही क्वेसनहरू सोध्ने पनि हामी गरेका छौँ र आजको कन्टेस्टमा यहाँलाई हामीले एकदमै रमाइलो क्वेसनहरू सोध्नेछौँ र त्यो क्वेसन यहाँले आधा सेकेन्डमा जति सक्यो छिटो नसोचेर मुखमा मैले भने कि यहाँले स्वाटै एन्सर दिनुपर्नेछ होइन, जे होस् एन्सर दिइहाल्नुपर्नेछ, यहाँले सोच्न पाउनुहुने छैन है।
हजुर हजुर
र केही बेर यहाँले टाइम लगाएको कन्डिसनमा त्यो अवस्थामा त्यो तपाईँको क्वेसन हामी रद्द गर्नेछौँ र यहाँले त्यसको एन्सर दिनुपर्नेछ है।
हजुर
ल केही क्वेसन सोध्न गइरहेको छु प्रवीणजी, ध्यान दिएर दिनु है, नबुझेपछि सोध्न सक्नुहुन्छ यहाँले।
हजुर।
मनपर्ने हिरो,
राजेश हमाल,
मनपर्ने हिरोनी,
के के अधिकारी,
लोकदोहोरी गायिका,
विष्णु माझी,
गायक,
मान्छे खाना,
मनपर्ने खाना
चिकन खाना,
चिकन खाना हो, मनपर्ने ठाउँ
मनपर्ने ठाउँ स्याङ्जा,
स्याङ्जा, भेरी नाइस है, बर्थ प्लेस होइन।
यस,
मनपर्ने देश,
नेपाल।
मनपर्ने नेता। टाइम धेरै लिइराख्नु भएको छ प्रवीणजी, नत्र यो सिधै हामी खारेज गर्नेछौँ।
वास्तवमा राम्रो गर्ने कमै छन्, सोचेरै भन्नुपर्छ कि।
होइन, तपाईँको मनमा के आउँछ, कसको एकदम नाम आउँछ त्यसैको नै भन्नु यति बेला, यो गेम नै त्यस्तै हो होइन, जसको नाम तपाईँको मुखमा आउँछ त्यसैको नाम भनिहाल्नु भयो। ल यो क्वेसन हामी क्यान्सल गर्छौँ, सोचा क्यान्सल हुन्छ किनकि हजुरले धेरै टाइम लगाउनु भयो।
हजुर।
मनपर्ने खेलाडी,
मनपर्ने खेलाडी पारस,
मनपर्ने मौसम, वेदर मिन्स जाडो भनेपछि यस विन्टर सिजन यहाँलाई धेरै मनपर्छ।
जाडो। हजुर
भेरी नाइस, यहाँको विचारहरू एकदमै रमाइलो रहेछ, राम्रो रहेछ। उहाँको जस हाम्रो प्रवीणजीलाई के मनपर्छ र के मन पर्दैन भन्ने कुराहरू पनि यहाँहरूको माझ हामीले राखेका छौँ। प्रवीणजी, अब फेरि पनि हामी एउटा स्ट्रगल अथवा एउटा जुन एउटा प्रत्येक व्यक्तिले साङ्गीतिक क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ उहाँकै पेरिफेरीमा रहेर हामीहरू कुरा गर्नुपर्छ र गर्दैछौँ पनि।
हजुर।
र अहिलेको सन्दर्भमा तपाईँलाई के लाग्छ, कुन सिङ्गरको अथवा कुन गायककारको गाना तपाईँलाई सबैभन्दा बढी मनपर्छ अथवा यो गाना अति नै राम्रो छ, यो गाना एउटा समाज, देश, एउटा लोकदोहोरीतर्फको आवश्यकता नै हो भन्ने कुन गाना लाग्छ तपाईँलाई अहिलेको कन्डिसनमा?
अहिलेको कन्डिसनमा अहिले राम्रो राम्रो गीतहरू धेरै आएको छ।
त्यस्तो कुनै छ? हजुर
अब भर्खरै केही महिना पनि भएन होला, प्रकाश सपुत दाईको बोल माया
हजुर हजुर, एकदमै एकदमै।
त्यो गीतले अब सारा नेपालीको मन जित्न सफल भयो होइन। अब अर्को मलाई एउटा मन परेको गीत मेक्सन थापीले रुँदै रुँदै
के छ प्रवीणजी, हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिन सक्नुहुन्छ? आज अरूको गाना भए तापनि एउटा कलाकारले गाउन सक्नुहुन्छ र उहाँले गाउनु पनि पर्छ होइन, के छ?
म रुँदै रुँदै तिम्रो सहर त्यही गाना गाउँछु।
हजुर हजुर, एकदम
आमा तिम्रो खेलेको काखामा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागि आमा, रात्रि बासीले अब घुम्ती मुड्ने बेला भयो। धन्यवाद।
एकदमै मिठो स्वर, एकदमै मिठो आवाज, साह्रै मन छोयो मलाई त है, एकदमै राम्रो लाग्यो प्रवीणजी।
म
अब हाम्रो धुरीतिरका हाम्रो गायक गायिकाहरू धेरै नै हाम्रो स्टेजहरू प्रोग्राममा पनि बिजी हुने गर्नुभएको छ, उहाँहरू स्टेजमा पनि धेरै स्टेजहरू धेरै तताइराख्नु भएको छ होइन।
हजुर
के छ तपाईँहरू पनि अब तपाईँ पनि जानुहुन्छ होला समय समय अथवा त्यस्तो केही छ के भन्न सक्नुहुन्छ?
बेला बेलामा गइराखिन्छ, धेरै बाहिरतिर हिँड्ने टाइम चाहिँ हुँदैन, अब स्टुडेन्ट भयो पढ्नु पऱ्यो, कहिले कहिले टाइम मिल्दाखेरि बोलाइरहेको छन्, गइन्छ।
भनेपछि टाइम हुँदासम्म जोस म्यानेज गरेर जानुहुन्छ, स्टेज प्रोग्रामहरूमा जानुहुन्छ।
हजुर हजुर,
के छ भन्छन् नि एउटा कलाकारलाई यो साङ्गीतिक क्षेत्रबाट कमाएर बाँच्न धेरै गाह्रो छ होइन, एकदमै दुःख छ भन्छन् होइन, के छ यसबारेमा तपाईँ के भन्नुहुन्छ, तपाईँको विचार के छ?
एकदम हजुर,
वास्तवमै गाह्रो छ?
गाह्रो छ एकदम।
यसको समाधान चाहिँ के हजुर के छ यसको समाधान चाहिँ, अथवा तपाईँको विचारमा के गर्दा ठिक हुन्छ, अथवा होइन यसैमा बिहानदेखि साँझसम्म लागि पर्दाखेरि हुन्छ नि, लागि परेर अब म बाँच्न सक्दिनँ अथवा मेरो रोजीरोटी अथवा मलाई खान नै गाह्रो पर्छ भनेपछि एउटा साङ्गीतिक क्षेत्रमा लागेको मान्छेले अब के गर्नुपर्ने?
मैले बुझेसम्म यसको समाधान
त्यो क्षेत्र छोड्नुपर्ने कि अथवा लागेर पनि अन्यन्त्र केही आफ्नो एउटा प्रोफेसन एउटा बनाउनु पर्ने, एउटा आम्दानीको स्रोत के छ तपाईँको विचारमा?
अब साङ्गीतिक क्षेत्रमा लागेपछि कि त्यही क्षेत्रमा मात्रै दिनरात खटिनु पर्यो।
हजुर।
म यही साङ्गीतिक क्षेत्रबाटै माथि जाने हो र यो साङ्गीतिक क्षेत्र बाहेक मेरो अरू केही छैन भनेर लाग्यो भने हुन्छ। र कम मात्रामा साङ्गीतिक क्षेत्रमा लाग्ने र थोरै समय दिने, त्यस्तो भयो भने चाहिँ छैन राम्रो भन्दा होइन, मैले बुझेसम्म है।
हजुर। भनेपछि यो क्षेत्रमा अलिक बढी नै खटिनु पर्यो होइन, यो क्षेत्रमा बढी नै जागरुक हुनु पर्यो, यो क्षेत्रमा बढी नै एउटा लागेर यसलाई चाहिने सहज बनाउनु पर्यो होइन, आफ्नो आफ्नो हाइटलाई माथि पुर्याउनु पर्यो, अनि मात्र हामी जो यस क्षेत्रबाट सहज रूपमा बाँचेर अगाडि बढ्न सक्छौँ, आफ्नो रोजीरोटी बनाउन सक्छौँ भन्ने यहाँको भनाइ एकदमै राम्रो उहाँको विचार।
हजुर, एकदम हजुर,
र त्यसै कारणले होला जबसम्म एउटा मान्छे हाइट बनाउँदैन तबसम्म डेफिनेटली स्ट्रगल अलिकति दुःख नै हुन्छ। त्यसै कारणले मेहनत त गर्नुपर्ने हुन्छ अवश्य पनि। ठिक छ प्रवीणजी, आज यहाँसँग कुरा गर्दाखेरि हामीलाई एकदमै रमाइलो अनुभूति भइराखेको छ र हाम्रो दर्शक श्रोताहरू पनि रमाउँदै हुनुहुन्छ होला पक्कै पनि यहाँको आज तिता मिठा कुराकानी सुनेर उहाँको लाइफको बारेमा, उहाँको जीवनीको बारेमा।
एकदम।
र आज मात्र होइन, हामीले उहाँलाई समय भएको अवस्थामा हामी फेरि फेरि पनि निम्त्याउनेछौँ, यस कार्यक्रममा बोलाउनेछौँ र यसरी नै उहाँको विचारहरूलाई हजुरहरूको सामुमा राख्नेछौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएका छौँ। प्रवीणजी, के छ यहाँको विचारमा अबको दिनहरूमा साङ्गीतिक क्षेत्र कस्तो होस् भन्ने चाहनुहुन्छ, अथवा हुन्छ नि अब समाजमा राम्रो पनि लोकधोरी राम्रो पनि हो आफैमा, किनकि हाम्रो धर्म संस्कृतिलाई जगेरा गरेको छ भनेदेखि अर्को क्षेत्रमा यसले विकृति पनि ल्याएको छ, कुनै कुनै यस्ता गानाहरू छन् जसले वास्तवमै हाम्रो समाजमा विकृति ल्याएको छ, र यसबारेमा तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शक श्रोतालाई?
अब साङ्गीतिक क्षेत्रमा राम्रा पनि गीत आइरहेछन्, नराम्रा पनि आइरहेछन् र त्यो नराम्रा गीतहरूलाई फालेर राम्रो गीतहरूलाई स्थान दिनुपर्छ।
हजुर,
र त्यो स्थान दिने भनेको दर्शक श्रोताले नै हो। दर्शक श्रोताले त्यो नराम्रो गीतलाई सुनिदिनु भएन अथवा हेरिदिनु भएन, त्यसलाई के भन्ने डिसलाइक गरिदिनु भयो भने चाहिँ त्यस्ता गीतहरू बिस्तारै आफै आउन छोड्छन्।
हामी हराउँछन् बजारबाट होइन।
राम्रो गीतहरू, हजुर, राम्रो गीतहरूले स्थान पाउँदै जान्छ।
एकदमै राम्रो, जस यहाँको विचार एकदमै राम्रो छ। पक्कै पनि राम्रो सिङ्गर, राम्रो गाना, राम्रो स्रष्टा र राम्रो सङ्गीतलाई हामीले माया गर्नुपर्छ र जति हामी माया गर्छौँ त्यति मात्र त्यसले एउटा वातावरण पाउनेछ, एउटा अवस्था पाउनेछ, एउटा अवसर पाउनेछ। र स्वतः जुन गाना, जुन सङ्गीतहरूले जुन बजारमा एउटा समाजलाई बिगारिरहेका छन् तिनीहरू पक्कै पनि साइड लाग्ने छन् भन्ने हामीलाई विश्वास लागेको छ प्रवीणजी। अब यहाँले आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोता हजुरहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ यहाँले लास्टमा?
सम्पूर्ण दर्शक श्रोताहरू, लोकगीत प्रेमीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि गीत सङ्गीतहरू बजारमा धेरै आउँछन् र राम्रोलाई माया गरिदिनुहोस्, नराम्रोलाई घृणा होइन, त्यसलाई सजेसन दिनुहोस्। यस्तो गीत बनाउनुपर्छ, यस्तो यो तपाईँहरूकै हातमा हो। गीत कस्तो, गीतलाई कति सपोर्ट गर्ने, कति अनसपोर्ट गर्ने, यस्तो हुन्छ नि। त्यो सबै दर्शक श्रोताहरूको हातमा छ, तपाईँहरूकै हातमा छ। तपाईँहरूकै मायाले अब हामीहरू यहाँसम्म आउन सकेको हो। अझै माया गरिराख्नुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद प्रवीणजी।
हजुर।
यहाँ यस कार्यक्रममा आएर आफ्नो दुई चार शब्द राखिदिनु भयो, यहाँको दुई चार शब्द दर्शक श्रोताहरूको सामु राखिदिनु भयो, यहाँलाई मेरो मेरो धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र हजुरले आजको कार्यक्रमलाई कसरी हेर्नुभएको छ र कस्तो लाग्यो यहाँलाई, पक्कै पनि यहाँको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र फेरि पनि हामीले अगाडिका दिनहरूमा यस्तै साङ्गीतिक क्षेत्रका साथसाथै विभिन्न क्षेत्रमा आफ्नो स्ट्रगल गरिरहेका विभिन्न सेक्टरका हस्तीहरूलाई यहाँहरूको सामुमा ल्याएर उहाँहरूको विचार र उहाँहरूको भावनालाई प्रस्तुत गर्ने नै छौँ। त्यसैले आजको लागि यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विजय केसीलाई पनि बिदा दिनुहोस्। धन्यवाद। र एउटा लास्टमा के अनुरोध गर्छु भने यस च्यानलमा गएर रातो सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब गर्न भने नभुल्नु।